हामी हेर्नेछौँ बाइबलले असफल व्यक्ति कस्तो व्यक्तिलाई बताउँदछ। यो संसारमा तपाईँले फर्केर हेर्नुहोस्, जहाँ असफलतालाई यसरी परिभाषित गर्ने गर्दछन्। गरिब हुनु असफल हो, अनपढ हुनु असफल हो, त्यो व्यक्तिले सफलताको शिखरमा पुगेको छैन भने त्यो व्यक्तिलाई असफलताको संज्ञा दिने गर्दछ। तर त्यो गलत धारणा हो। तर आज हामी बाइबलबाट हेर्नेछौँ असफल व्यक्ति को हो भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। म तपाईँलाई लिएर जान चाहन्छु आजको दिनमा मत्ती 14 अध्यायको 25 देखि लगेर 31 पदमा, जहाँ चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई पारीपट्टि पठाउनु हुँदछ, नौकामा पठाउनु हुँदछ। म तपाईँको लागि वाचन गर्न चाहँदछु मत्ती 14 अध्यायको 25 देखि लगेर 31 सम्म। तपाईँ मसँगै नै पल्टाउन सक्नुहुनेछ, जहाँ बाइबलले यसरी हामीलाई बताउँदछ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए। तिनीहरूले भने, यी त भूत हो। तिनीहरू डरले चिच्याए। 27 पदले यसरी भन्दछ, तर यीशुले चट्टै तिनीहरूलाई के भन्नुभयो? यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् न। यीशु जस्तै पत्रुसले गर्दैछन्, प्रयत्न गर्दैछन्, योजना गर्दैछन्। He is planning to do like Jesus Christ. ऊ पनि पानीमाथि असम्भव कुरोमाथि हिँड्नका लागिलाई प्रयत्न गर्दैछन्। तर यीशुबाट उसले आज्ञा माग्दैछन्, यदि यीशु तपाईँ नै हुनुहुन्छ भने, अरू व्यक्ति होइन तर तपाईँ नै हुनुहुन्छ भने मलाई के गर्नुहोस्, पानीमाथि आउने आज्ञा दिनुहोस्। तर यहाँ मलाई मजा लागेको विषय चाहिँ के हो भने, मलाई तपाईँ कहाँ पानीमाथि, हेर्नुहोस् है, यो व्यक्तिले असम्भव कुरोलाई आफ्नो जीवनमा यीशुले गरेको जस्तै कुरोलाई उतार्न खोजिरहेको छ। तर मोटिभ हेर्नुहोस् न, उसले के भन्दैछ, म पानीमाथि हिँडेँ भने पनि म तपाईँ कहाँ आउन चाहँदछु। तपाईँ धनी हुने चाहना गर्नुहुन्छ, तर मोटिभ के छ कि यीशुको राज्यमा त्यो धन सम्पत्तिलाई खर्च गर्ने तपाईँको मोटिभ छ। तपाईँ पढन्ती हुन चाहनुहुँदछ, साइन्टिस्ट, डक्टर, तपाईँको मोटिभ चाहिँ के छ? तर यीशुको जीवनीलाई हामीले हेर्ने हो भने उहाँ पानीमाथि हिँड्न भयो, तर सबैले भनौँ न, तर यहाँ बाइबलले के भन्दछ, पत्रुसले पनि यीशु जस्तै गर्न चाह्यो। तर बाइबलले के भन्दछ यहाँ, उसको धारणा, उसको विचार, उसको मोटिभ चाहिँ त्यो असम्भव कुरा गरे तापनि यीशु कहाँ आउने उसको मोटिभ छ। आज तपाईँको मोटिभ के छ? तपाईँ पनि असम्भव काम गर्न चाहनुहुन्छ होला, तपाईँ पनि यीशु जस्तै नै सेवकाईमा फल्दो फुल्दो हुन चाहनुहुन्छ। के तपाईँ सोसल मिडियामा छाउन चाहे, तपाईँको अनुहार टेलिभिजनमा आउनका लागि, युट्युबमा आउनका लागि, ट्विटरमा आउनका लागि, इन्स्टाग्राममा आउनका लागि, या तपाईँ वेबसाइटमा आउनका लागि। तर मेरो तपाईँलाई आजको यो वचनमा एउटा मेन उत्साह चाहिँ के छ भने नि, असम्भव काम, यीशु जस्तै काम तपाईँले पनि गर्न सक्नुहुन्छ, तर तपाईँको मोटिभ त्यो सबैबाट परमेश्वरलाई महिमा दिन हुन पर्दछ। तर यहाँ 29ले भन्दछ, उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लिएर यीशु कहाँ जान पानीमाथि अब ऊ हिँड्न लाग्यो। समुद्रको बीचमा छन्। पत्रुसले वचन पाए। वचनको बादमा पत्रुस डुङ्गामा बसिरहेनन्, नौकामा बसिरहेनन्, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। 31 पदले भन्दछ, तब यीशुले झट्टै हात पसारेर तिनलाई समात्नु भयो अनि तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का? कहिलेको हो भन्दाखेरि नि यीशुले 5000 व्यक्तिलाई 5वटा रोटी र 2टा माछाद्वारा खुवाउनु भयो। यदि तपाईँले यो आश्चर्य कर्मको क्यालकुलेसन र हिसाब गर्दै जानुभयो भने त्यहाँ 20 वर्षदेखि माथिका पुरुषहरूको मात्रै गन्ती भएका छ। तर यहाँको आश्चर्य कर्म हेर्नुहोस् न, 5वटा रोटी र 2टा माछा। धेरै बाइबल विद्वानहरूले भन्ने गर्छन् करिबन त्यहाँ 20,000 भन्दा धेरै मानिस थिए, किनभने केटाकेटी, स्त्री जाति सबैलाई मिलाएर। तर यहाँ हामी बाइबलमा के देख्दछौँ भने उहाँले खुवाउनु भयो र बाइबलले के भन्दछ भने यीशुका चेलाहरूलाई नौकामा हालेर उहाँले पठाउनु भयो। अनि म तपाईँलाई बताउन चाहँदछु, तर यीशुले चाहिँ के गर्नुभयो? डाँडामा जानुभयो र प्रार्थना गर्न लाग्नुभयो। यीशुले प्रार्थना गर्ने जीवनलाई नै उहाँले कायम गर्नुभएको छ। He maintained the life of prayer. So सेवकाईको यो बिन्दुमा हुनुहुँदछ, 5वटा रोटी र 2टा माछाले मात्रै उहाँले नै 20,000लाई खुवाउनु भयो। यदि यो प्रार्थना, यो मिराकल चाहिँ नि आजको दिनमा हुने हो भने चाहिँ नि म तपाईँलाई बताउन चाहँदछु, न्युज 24बाट यही टेलिभिजन हुँदो, के अरे यही हेडलाइन हुन्थ्यो होला, तपाईँले CNNबाट यही देख्नुहुन्थ्यो होला, फक्स न्युजबाट यही देख्नुहुन्थ्यो होला, आजतकबाट यही देख्नुहुन्थ्यो होला, तपाईँले कान्तिपुरबाट यही देख्नुहुन्थ्यो होला, यो टेलिभिजनबाट पनि यही देख्नुहुन्थ्यो होला, तपाईँले हिमालयन टेलिभिजनबाट पनि यही देख्नुहुन्थ्यो होला, सबैबाट तपाईँले यही देख्नुहुँदथ्यो। किनभने आजसम्म 5वटा रोटी र 2टा माछाद्वारा नि कहिले 20,000 व्यक्तिलाई खुवाइएको छैन। तर परमेश्वरले नि तपाईँको कम्तीलाई पनि जब उहाँको आशीर्वाद हुन्छ नि, त्यो गुणात्मक तरिकाले वृद्धि हुने गर्दछ। आज यदि हामीले यीशुको जीवनबाट नि ठुलो पाठ सिक्ने हो भने नि, सेवकाईको यो बिन्दुमा हुँदाखेरि पनि उहाँको जीवनबाट लुला लङ्गडाहरू हिँड्दैछन्, गुङ्गाहरू बोल्दैछन्, बैराहरू सुन्दैछन्, अन्धोले देख्दैछ, मरेको व्यक्तिहरू जी उठ्दैछ, कोरीहरू निको हुँदैछ। उहाँले प्रचार गर्नु हुँदाखेरि हजारौँको भिडहरू उहाँको अगाडि भेला हुँदछ। आजसम्म यीशुले गरेको जस्तो नि चिन्ह र चमत्कारको काम कसैले गरेको छैन। उहाँ सेवकाईको he was in the highest level of the ministry. त्यो लेभलमा हुँदाखेरि पनि Jesus maintain the life of prayer. उहाँले प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। आज मेरो तपाईँलाई चुनौती छ, तपाईँ सेवक होला, तपाईँ पास्टर होला, तपाईँ अगमवक्ता होला, चाहे तपाईँ साधारण व्यक्ति होला, चाहे तपाईँ जुनै पनि लेभलको व्यक्ति होला, आज तपाईँ जीवनको जुनै सफलतामा पुग्नु भए तापनि नि प्रार्थना गर्ने जीवनलाई नि कहिले पनि इन्कार नगर्नुहोस्। सबैले मसँग भनौँ आमेन। किनभने प्रार्थना जब हुँदछ नि परमेश्वरसँग तपाईँको कनेक्सन हुँदछ, तपाईँ पावर हाउससँग कनेक्टेड हुनुहुँदछ। तपाईँको टेलिभिजन स्क्रिन नि तबसम्म काम गर्दैन जब त्यो टेलिभिजन चाहिँ पावरसँग कनेक्टेड हुँदैन। प्रार्थनाले पावर हाउस परमेश्वरसँग कनेक्टेड गराउँदछ। यस कारणले गर्दा maintain the life of prayer, प्रार्थना को जीवनलाई चाहिँ जहिले पनि कायम गर्नुहोस्। तपाईँ सेवकाईमा सानो चर्च छ होला, तपाईँको ठुलो चर्च छ होला, तपाईँ बिजनेसमा सफल व्यक्ति भइसक्नु भएको होला, या तपाईँ स्टार्टिङ पोइन्टमा स्टार्टअपमा हुनुहुन्छ, तपाईँ जस्तै सुकै बिन्दुमा हुनुभए तापनि नि this is my challenge from the life of Jesus. तपाईँलाई यीशुको जीवनीबाट यो मेरो चुनौती छ तपाईँलाई। त्यो चुनौती चाहिँ के हो थाहा छ तपाईँलाई? यीशुको जस्तै नै प्रार्थना गर्ने जीवनलाई कायम राख्नुहोस्। 28 पदमा म जान चाहँदछु। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँ कहाँ पानी माथि आउने आज्ञा दिनुहोस् न।
अनि यहाँ हामी के देख्ने गर्ने गर्दछौँ भने नि, त्यहाँ आँधी तुफान चलिरहेको छ, त्यहाँ हावाहुन्डरी चलिरहेको छ, तर यहाँ पत्रुसले के गरिरहेको छ? यीशु कहाँ जानका लागिलाई परमेश्वरको वचनलाई, आज्ञालाई खोज्दैछ। पत्रुसको नि विश्वासको स्रोत चाहिँ नै परमेश्वरको वचन भएको छ। विश्वासको स्रोत चाहिँ नै यीशु ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि पनि ऊ यीशुको चेला हो, त्यो स्रोत होइन उसको विश्वासको। हो, यीशु त्यहाँ हुनुहुन्छ, त्यो पनि उसको स्रोत होइन। तर उसले के भन्दैछ? तपाईँ नै हुनुहुन्छ भने मलाई के गर्नुहोस्, वचन दिनुहोस् न, आज्ञा गर्नुहोस् न। What is the source of your faith? तपाईँको विश्वासको स्रोत चाहिँ के हो? के तपाईँको गवाही हो? तपाईँले कसैबाट गवाही सुन्नुभएको छ? पैसा हो? तपाईँको जीवनीमा भएको सुधार या उद्धार हो? तर आजको दिनमा म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरको वचन चाहिँ नि, परमेश्वरको आज्ञा चाहिँ तपाईँको विश्वासको स्रोत हुन पर्दछ। पत्रुसले भने, यीशु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। तर यीशुले 29 पदमा नि साह्रै मिठो कुरा गर्नुभएको छ। त्यो चाहिँ के हो भने यीशुले भन्नुभयो, आओ। हेर्नुहोस् है, यीशुले के भन्नुभयो? आओ। उहाँले पत्रुसको अगाडि बोल्नु भएको वचन हो यो। यो चाहिँ नि लोगोस वचन होइन। जो लोगोसको बाइबलमा दुई किसिमका वचन हुँदछन्, एउटा लोगोस, एउटा रेमा। लोगोसको अर्थ चाहिँ लेखिएको वचन, रेमा चाहिँ बोलिएको वचन, ताजा वचन, बोलिएको वचनलाई रेमा भनिन्दछ। यीशुबाट रेमा शब्द पायो, यीशुबाट रेमा वचन पायो। तर म तपाईँलाई आजको दिनमा चुनौती दिन चाहन्छु, तपाईँलाई जोसुकैले वचनले, म आज तपाईँलाई बोल्दैछु नि, तर यो बोलिएको वचन पनि तपाईँले ग्रहण गर्नुभयो, तर जहिले पनि रेमा वचनले चाहिँ के को माग गर्छ थाहा छ? कार्यको। कमान, के को कार्य माग गर्छ अरे? कार्यको। हो, डिमान्ड गर्दछ action. The now word will demand the action. त्यही कारणले गर्दाखेरि नि आज धेरै मान्छेकोमा वचन भएर पनि असफल हुनुको मेन कारण के हो थाहा छ? वचनले जहिले पनि कार्यको माग गर्दछ, कार्यको माग गर्दछ। औ पानीमाथि हिँड्न लाग्यो, पानीमाथि हिँड्न लाग्यो। म कोही कोही बेला यसो कल्पना गर्ने गर्दछु है, पत्रुसको जीवनमा नि 11-12 जना चेला मध्येमा 11 जनाले भने होला, पानीमाथि नजा पत्रुस, ओ पानीमाथि नजा, ओ पानी तैँले आवाज सुनिरहेको छैन आँधी तुफानको, ओ तैँले आवाज सुनिरहेको छैन छालको भनेर भन्दै गर्दाखेरि नि उसले ती व्यक्तिहरूलाई खुसी पार्ने काम गरेनन्। किनभने एउटा भनाइले मलाई जहिले पनि चुनौती दिने गर्ने गर्दछ। मलाई थाहा छैन सफल हुनका लागिलाई कतिवटा चाबी छन् है। I don't know all the keys, सबै चाबी मलाई थाहा छैन सफल हुनका लागिलाई, तर मलाई एउटा चाबी चाहिँ थाहा छ कसरी असफल हुन्छ। त्यो चाहिँ कसरी रहेछ? सबै मान्छेलाई रिझाउन, सबै मान्छेलाई खुसी बनाउन, सबै मान्छेलाई जब तपाईँ रिझाउने प्रयत्न गर्नुहुँदछ नि, that is one and only enough key. त्यो तपाईँको लागि पर्याप्त चाबी हुँदछ, तपाईँ असफल व्यक्ति हुन सक्नु हुँदछ। पत्रुसले स्टेप चाले, हो नौकाबाट बाहिर आए, हो उसको साथीहरूलाई भन्दैछन् होला बाहिर नजा, तर स्टिल यीशुले भनेको कुरो चाहिँ नि उसले आफ्नो जीवनमा के गर्न लाग्यो? मान्न लाग्यो, आज्ञाकारी हुन लाग्यो। साथीहरूको कुरालाई बरु उसले इन्कार गरेको छ। आज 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 हो उसको साथीहरूले उसलाई डिस्करेज गर्यो होला, हो उसलाई ट्याग लगाउने काम गर्यो होला। आज तपाईँलाई पनि त्यस्तै होला। तपाईँ जब परमेश्वरको वचन मान्दै गर्दाखेरि नि तपाईँलाई मान्छेले तपाईँको पृष्ठभूमि याद दिलाइदिँदै होला, तपाईँको वर्तमान अवस्थाको अवस्थालाई याद दिलाउँदै गर्नु होला। तर मेरो चुनौती छ तपाईँ के हो, तपाईँ मानिसहरूको कुरोलाई सुनेर असफल हुने कि परमेश्वरको वचनलाई yes God, yes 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 प्रभु, म तपाईँको वचन अनुसार पाइला चाल्छु भन्ने कुरोलाई तपाईँले मानिलिनु हुँदछ आफ्नो जीवनमा। यो आज मेरो चुनौती छ तपाईँलाई। मानिसको बोलीले, मानिसको शब्दले जहिले तपाईँलाई लिमिट गर्दछ, तपाईँलाई ट्याग लगाउने गर्ने गर्दछ, तर यीशुको वचनले नि तपाईँलाई असम्भव कुरा गर्न प्रेरित गर्दछ। सबैले मसँग भन, वाटर वाकर। अर्को भाषाले भन्यो भने को चाहिँ असम्भव कुरा गर्न सक्दछ? हामीले पत्रुसको जीवनमा हेर्ने हो भने पत्रुसले यीशुको वचन पाइसकेको बादमा पत्रुसले यीशुको वचनलाई कार्यमा उतार्ने प्रयत्न गरे। जहिले पनि मानिसको बोली या मानिसको शब्दले तपाईलाई लिमिट गर्दछ, सीमित बनाउँदछ भने परमेश्वरको वचनले तपाईलाई असम्भव कुरा गर्न प्रेरित गर्दछ। यहाँ हामी बाइबलमा के देख्दछौँ भने जब 30 पदमा हामी हेर्दछौँ भने हो यीशुले 29 पदमा यीशुले भन्नुभयो, आओ। पत्रुस डुङ्गामा बाट ओर्लिएर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर 30 पदले के भन्दछ भने नि पत्रुसले अब आँधी तुफान हावा हुन्डरी हो 30 पदले भन्दछ, तर बतास जोडले चलेको देखेर बाइबलले के भन्दछ, तिनी देखेर तिनी डराए। अनि यहाँ बाइबलले भन्दछ जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। 30 पदले यसरी बताउँदछ। तर हामी के देख्दछौँ भने पत्रुस पानीमाथि हिँड्न लागे। त्यही पानी हो, हेर्नुहोस् है, त्यही पानी हो, छाल र आँधी तुफानले उसलाई च्यालेन्ज गरिरहेको थियो। तर अब त्यही पानीले पानीमाथि ऊ हिँड्न लागे। उसले यसरी भनेन, यीशु तपाईँले वचन दिँदै हुनुहुन्छ, यो आँधी तुफानहरू शान्त बनाइदिनुहोस्, हो यो हावा हुन्डरीहरू शान्त पारिदिनुहोस्। उसले पर्फेक्ट कन्डिसनलाई हो पर्खेको छैन। Don't wait for the perfect condition to obey the word of God. परमेश्वरको वचन पालन गर्नका लागिलाई नि कहिले पनि नि तपाईँले के नगर्नुहोस् थाहा छ, सिद्ध अवस्था आओस् अनि मात्रै म परमेश्वरको वचन पालन गर्छु भन्ने कहिले पनि इच्छा नगर्नुहोस्। किनभने परमेश्वरको हो अब वचनको आज्ञाकारितामा तपाईँ हुनुहुन्छ भने नि परमेश्वरको इच्छामा तपाईँ हुनुहुन्छ। अनि परमेश्वरको इच्छामा जो व्यक्ति छ नि त्यो व्यक्ति चाहिँ नि being in the will of God, oh he himself or she himself place in the safest place. तपाईँ सुरक्षित जग्गामा आफैलाई के गर्नुहुँदछ, आफैलाई पाउनुहुँदछ। जब हामी बाइबलमा पढ्दछौँ, उपदेशक 4:11 अध्यायको 4 पदले भन्दछ, बतासको विचार गर्नेले कहिले छर्दैन र बादलको नजर राख्नेले कहिले कटनी गर्दैन। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, छर्ने समय आयो। छर्ने समय आउँदाखेरि नि उसले के गर्यो, बतास कहिले चल्नु छोड्छ, कहिले पर्फेक्ट कन्डिसन हुन्छ, राम्रो समय हुँदछ अनि मात्रै म छर्न थाल्दछु भन्ने व्यक्तिले बाइबलले के भन्दछ, यहाँ छर्दैन, कहिले छर्दैन उसले। तर बादलको नजर, अब फसल कटनी गर्ने समय भयो, ओ पाकेर लटरम्म फल काट्ने समय भयो, फसल काट्ने समय भयो। तर उसले के गर्छ, आकाशतिर हेर्छ, बादल कहिले जान्छ, घाम कहिले आउँछ, ओ त्यहाँदेखि मात्रै म कटनी गर्दछु भन्ने व्यक्तिले नि कहिले कटनी गर्दैन। म तपाईँलाई अङ्ग्रेजी बाइबलको अनुवाद NLT अनुवादबाट पढ्न चाहँदछु। NLT अनुवादले के भन्दछ भने नि, जो व्यक्तिले चाहिँ नि सिद्ध समय पर्खिबस्छ नि उसले आफ्नो जीवनमा केही कुरो भएको देख्दैन। If you wait for the perfect condition, you will never see anything done in your life. तपाईँ छर्न चाहनुहुँदछ, छर्नुहोस्। प्रभुको राज्यमा अब छर्न चाहनुहुन्छ, छर्नुहोस्। भविष्यको लागि तपाईँ छर्न चाहनुहुँदछ, छर्नुहोस्। हो, भविष्यमा तपाईँ स्वस्थ व्यक्ति बनिन चाहनुहुन्छ, अहिले now is the time. सबै कुरो ठिक हुन्छ अनि मात्रै म मेरो जीवनमा केही कुरा गर्छु भन्ने व्यक्तिले जीवनमा केही कुरो भएको देख्दैन। तपाईँले घाम है, बादल हटेर घाम आओस् अनि मात्रै म कटनी गर्छु, ना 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 ना, हुँदैन। ओ पत्रुसको केसमा हामी देख्दछौँ भने नि पत्रुस चाहिँ बाइबलले भन्दछ, हो पत्रुस चाहिँ त्यो हावा हुन्डरी चलिरहेको छ, तर स्टिल परमेश्वरको वचनमा ऊ अडिन चाहेको।
छ, त्यहाँ आँधी तुफान चल्न चाहिरहेको छ। हो, आँधी तुफान चलेर उसले परमेश्वरको वचनमा कार्य गरेको होइन। तपाईँ पनि आज परमेश्वरले तपाईँलाई केही न केही त भन्दै हुनुहुन्छ। हो, म राम्रो हुन चाहन्छु, गरिबीबाट माथि आउन चाहन्छु, हो म अनि मात्रै म प्रभुको राज्यमा काम गर्दछु। ना, होइन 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 प्रिय, तपाईँले परमेश्वरको काम चाहिँ नि सबै कुरो डामाडोल हुँदाखेरि पनि गर्न आवश्यक छ। किन? हावा हुन्डरी चलोस् अनि मात्रै म प्रभुको वचन पालन गर्छु भन्ने व्यक्ति चाहिँ नि के हुँदछ थाहा छ? उसले आफ्नो जीवनमा केही कुरो पनि देख्दैन। बतासको विचार नगर्नुहोस् है, बतासको विचार नगर्नुहोस्, हो बादलको सरोकार नगर्नुहोस्, किनभने त्यहाँ हो घाम लागेन भने पनि बादलमै पनि काम गर्नुहोस्। हो, त्यहाँ बतास चल्न छोडेर मात्रै म छर्छु नभन्नुहोस् कहिले पनि। जीवनको लागि छर्न थाल्नुहोस्, भविष्यको लागि छर्न थाल्नुहोस्, तपाईँको दर्शनको लागि छर्न थाल्नुहोस्। हो, त्यो छराइले नै तपाईँको जीवनमा ठुलो आशिष, पैसा होइन, टाइम छर्नुहोस्, मेहनत परिश्रम छर्नुहोस्, डेडिकेसन छर्नुहोस्। जब तपाईँले त्यसो गर्न लाग्नुहुँदछ नि, एक दिन तपाईँ कटनी गर्ने समयमा पुग्नुहुँदछ। अनि कटनी गर्ने समयमा बादलको हेरचाह नगर्नुहोस्, किनभने तपाईँले घाम आएको नदेख्दाखेरि पनि तपाईँले बादलमै पनि कटनी गर्न आवश्यक छ। हालेलुया। पत्रुसको समयमा नि, पत्रुसको केसमा हामीले हेर्ने हो भने नि, पत्रुसको जीवनमा के भएको छ थाहा छ? ऊ डुबेको छ। यीशुबाट रेमा वचन पाए र पनि ऊ डुब्यो। हेर्नुहोस् है, यीशु त्यहाँ हुनुहुन्छ र पनि ऊ डुब्यो। पत्रुस फेलियर कि असफल व्यक्ति कि यो स्टोरीमा को चाहिँ, यो घटनामा को चाहिँ असफल व्यक्ति? यीशुको चेला 11 जना चेला या पत्रुस यीशुको चेला, को चाहिँ असफल व्यक्ति हो? आज म तपाईँलाई बताउन चाहँदछु, असफल चाहिँ पत्रुस होइन, 11 जना चेला हो। किनभने उनीहरूले पनि त्यही वचन सुनेका थिए नि त। जब यीशुले वचन बोल्नु हुँदछ तब त्यो सबैको लागि हुँदछ। पत्रुसले यीशुबाट वचन चाहे, वचनको बादमा ऊ डुबे पनि, यीशु त्यहाँ हुनुहुन्छ, ऊ डुबे पनि डुब्ने व्यक्ति हो, असफल व्यक्ति होइन। उसले ट्राई गर्यो, उसले यीशु जस्तै हुन चाह्यो। तर आज म तपाईँलाई बताउन चाहँदछु, असफल त्यो व्यक्ति हो जसले आफ्नो जीवनमा केही प्रयास नै गर्दैन। पत्रुसले यीशु जस्तो हुन चाह्यो, ऊ डुबे तापनि यीशु जस्तो कार्य गर्न चाह्यो, त्यो व्यक्ति असफल व्यक्ति हो। को व्यक्ति असफल व्यक्ति हो? जो यीशु जस्तो हुन चाहँदैनन्, जो यीशुले गरेको कार्य जस्तो गर्न चाहँदैनन्, जसले परमेश्वरको वचन पाएर पनि कार्यमा उतार्न हो चाहँदैनन्, त्यो व्यक्तिहरू असफल व्यक्ति हो। परमेश्वरले मलाई, तपाईँ आज टेलिभिजन स्क्रिनमा देख्दै हुनुहुन्छ, मेरो उमेरको व्यक्ति आजसम्म टेलिभिजनमा आएर र रेडियोमा आएर परमेश्वरको वचन प्रचार गर्ने नि कसैले पनि हिम्मत गर्दैन। त्यो पनि नेसनल टेलिभिजनबाट तपाईँहरूको माझमा आज हामी आइरहेका छौँ। मेरो उमेरको व्यक्तिले आँट पनि गर्दैनन्। तर प्रभुले भन्नुभयो, विनय, अब वर्ड एन्ड लाइफ कार्यक्रम चाहिँ टेलिभिजनबाट पनि आउन पर्छ र रेडियोबाट पनि आउन पर्दछ। त्यो समयमा हाम्रोमा पर्याप्त क्यामेरा पनि थिएन, लाइटिङ थिएन, पैसा पनि थिएन। तर जब हामीले नि परमेश्वरलाई असम्भव समयमा पनि, असजिलो समयमा पनि, कुनै कुरो नमिलिरहेको समयमा पनि परमेश्वरलाई हामीले के भन्ने थाहा छ? यस प्रभु। जब हामीले यस भन्यौँ नि, सबै कुरो लाइनअप भएर आयो, सबै कुरो मिल्दै आयो। आज बाइबलले को चाहिँ सफल व्यक्ति हो भने नि पत्रुस, जसले मालिकले जस्तो गर्न चाह्यो। आज यीशु हाम्रो मालिक हुनुहुन्छ, यीशुले जस्तो गर्न प्रयत्न गर्नुपर्दछ। सबैले मसँग भन्नु त आमेन। अब म तपाईँलाई शक्तिशाली कुरो बताउँदैछु, त्यो चाहिँ के हो भने नि, परमेश्वरको यीशु ख्रिस्टको हात चाहिँ नि पत्रुस डुब्दाखेरि पनि के भयो थाहा छ? उपलब्ध भयो। पत्रुसले के भन्न थाल्यो थाहा छ? येशू मलाई बचाउनुहोस्। तर यीशुको शक्तिशाली हात, जुन हातले रोगीलाई निको पार्नुभयो, जुन हातले आशीर्वाद दिनुभयो, जुन हातले शक्तिशाली काम गर्नुभयो नि, त्यही शक्तिशाली हातले नि पत्रुसलाई के गरे थाहा छ? बचायो। सबैले मसँग भन्नु न आमेन। के गर्यो? बचायो। आज तपाईँलाई के कुरोले डुब्ने बनाउँदैछ? पत्रुसको केसमा त डरले डुब्ने बनायो। हुनसक्छ तपाईँको आज गलत ह्याबिटले तपाईँलाई डुब्ने बनाउँदैछ, तपाईँको डरले डुब्ने बनाउँदैछ, तपाईँको गलत निर्णयले तपाईँलाई डुब्ने बनाउँदैछ, तपाईँको आर्थिक अवस्थाले तपाईँलाई डुब्ने बनाउँदैछ, तपाईँको स्वास्थ्यको अवस्थाले तपाईँलाई डुब्ने बनाउँदैछ। तर जसरी पत्रुसले डुब्दै गर्दाखेरि के भन्यो? येशू। अनि बाइबलले भन्दछ येशूले के गर्नुभयो? पत्रुसलाई बचाउनु भयो। आज येशू तपाईँलाई बचाउन चाहनुहुन्छ। येशू तपाईँलाई यो पृथ्वीको लागिलाई मात्र होइन, अनन्त अनन्तको लागिलाई बचाउन चाहनुहुन्छ। मेरो तपाईँलाई प्रश्न छ, can you call on the name of Jesus? कि येशूको नाउँलाई तपाईँ बोलाउन चाहनुहुन्छ? आज म तपाईँलाई धर्म प्रचार गरिरहेको छैन, म आज तपाईँलाई जीवनको कुरा गर्दैछु। त्यो जीवन येशूबाट मात्रै आउँदछ। के तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुन्छ? के तपाईँ सफल व्यक्ति हुन चाहनुहुँदछ? परमेश्वरको वचनले आह्वान गरेको कुरा जसले पनि मान्छ नि, त्यो व्यक्ति मात्र सफल व्यक्ति हो। आउनुहोस् त मसँग यो प्रार्थना गर्नुहोस्। प्रभु येशू, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। येशूलाई म प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु। म विश्वास गर्दछु येशू मरेकाबाट जीवित हुनुभयो। मेरो जीवनलाई लिनुहोस् येशू प्रभुको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।